Hello miss.
Hello.
भित्र देखाउन पाइन्छ?
पाइन्छ, पाइन्छ।
ला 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 ला। तिमीलाई भेट्न।
कति सर्ने भन्दै सर्दैछु कि?
सर।
सर्दैछु कि भन्नु।
म बोलेको छ भने बाल मतलब छैन कि। हेलो एभ्रिवान, सम्पूर्णलाई झोरे नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. यता यस्तो यस्तो गर्छु नि त मैले। यता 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 के यता यता। सो फेरि पनि तपाईँहरू सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर, नयाँ दिन नयाँ भिडियो। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। मलाई के अरे मसँग मेरो साथमा देखिसक्नुभयो होला मेरो बहिनी, हिजोको भिडियोमा पनि देखिसक्नुभयो होइन, को हो कसरी के हो भनेर त मैले भनिराख्न जरुरी छैन होला मेबी, त्यही पनि भन न।
ममता थापा मगर फ्रम तनहुँ 5 भान्जाकोट डोनी। अनि हाल अहिले चाहिँ बुटवलमा छु हामी दिदीबहिनी।
यस। अनि आज चाहिँ हामी बुटवलमा हुँदा चाहिँ एउटा छुटाउन नहुने ठाउँ चाहिँ हामीले मिसले भन्नुभएको छ कि, अनि नुवाकोट। सो हामी चाहिँ त्यहाँ घुम्न जान लागेको छौँ। अब मर्निङ भ्यू त त्यस्तै भयो, नाइट भ्यू चाहिँ हेर्न जाँदैछौँ। नाइट भ्यू चाहिँ राम्रो आउँछ अरे भनेर यहाँको मान्छेहरूले भन्यो, रिभ्यू सुनेको थियौँ, त्यही भएर हामी यति बेला जान लाग्छौँ। अहिले चाहिँ बेलुकाको लाइक अब 7:30 36 भएको छ है, 7:36 भएको छ। त्यही हो साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हामी दुईजना मात्रै चाहिँ छैनौँ है, हामी चाहिँ टोली छ।
टोली छ।
म सबलाई देखाउँछु। आज चाहिँ मेरो फेममा आउने मान्छेहरू हुनुहुन्छ। एन्ड म चाहिँ यहाँ बुटवलमा भएको 3 दिन लगभग भएँ। अनि यहाँ बसेको चाहिँ म नबिना मिसको घर बसेको छु। हाम्रो इन्टेलेक्चुअल एकाडेमिक स्कुलको मिस हुनुहुन्छ उहाँ चाहिँ, उहाँको घरमा बसेको छु। अनि यहाँको वातावरण चाहिँ यस्तो राम्रो लागिरहेको छ नि, my God, मलाई केही गर्न पनि दिनुभएको छैन होइन, यो कपडा लगाउनु मिस, यस्तो गर्नु त्यस्तो गर्नु भनिराख्नु भएको छ, मलाई कस्तो खुसी लागिरहेको छ कि। अनि सो म चाहिँ यहाँको सबैजना मिल्ने मेम्बरहरूलाई चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। Hello miss.
Hello.
भित्र देखाउन पाइन्छ? के गर्नु भएको छ?
पाइन्छ, पाइन्छ।
दिदी हेलो। ल स्वागत छ है हजुरहरूलाई मेरो भ्लगमा। म चाहिँ आज बल्ल भ्लग सुरु गरेको छु कि, अस्ति गरेँ होइन। सो साथीहरू अब चाहिँ हामी जान्छौँ। अब फुपू जानुभयो घर?
फुपू माथि हुनुहुन्छ कि अहिले आउनुहुन्छ?
ए हो, फुपूलाई चाहिँ अहिले पछि भेटाउँछु ल। अनि बजै पनि हुनुहुन्छ, म बजैलाई नै भेटाउँछु। अहिले चाहिँ हामीलाई ढिलो भइसकेको छ। अब नुवाकोटतर्फ लाग्यो मलाई, बुटवलको नुवाकोट के कस्तो छ हेर्दै गर्नु होला। मलाई लाज लाग्यो मिस। आइयो। सो साथीहरू अहिले चाहिँ हामी लागेको एकदम दुःख कष्टले लागेको जस्तो भइरहेको छ अहिले चाहिँ होइन। सरहरूले यस्तो हँसाइदिनु भयो। सरहरू चाहिँ नुवाकोट पुगेर पनि फर्किसक्नु भएछ होइन। अनि ठ्याक्कै यहीँ भेटिराखेको कि फेरि सरहरू पनि हामी सँगसँगै आउनुभएछ। नजाऊँ न त भनेर भनेको हामीले, तर पनि होइन तपाईँहरू निस्किसक्नुभयो, यस्तो आधा बाटोबाट फर्किनुहुन्न, जानुपर्छ भनेर फेरि हामी चाहिँ लागेको। अनि मेरो ड्राइभर हुनुहुन्छ, हाम्रो नबिना मिस। म चाहिँ के खलासी प्यासेन्जरहरू खलासीहरू हुन्छ। आया पछाडि आउँदै हुनुहुन्छ हाम्रो सर अनि बहिनीहरू चाहिँ। सर नाइट भ्यू
बुटवलको नुवाकोट जानुभयो आउनु।
नुवाकोट जाने भए आउनु। अब मान्छेहरू जुन कुनै कुनामा बसेर पनि बुटवलको नुवाकोट नाइट भ्यू हेर्न पाउनुहुनेछ हजुरहरू, एकदम भाग्यमानी हुनुहुन्छ। हावाले हान्छ जस्तो। अब कति टाइम लाग्छ? चलो भाइ साथीहरू चलो। बुटवलको गाडी घुमिएछ। साथीहरू हामी चाहिँ आधा भ्यू पोइन्टमा आइपुगेछौँ। आधाबाट नि यस्तो देख्दो रहेछ है। अब हेर्छु।
गएर हेर्नुपर्ने हुन्छ। आमामामा मान्छे त फेरि कति मिनटको भ्लग भयो कि सर? आधी घन्टा।
कता राखानु,
आमामामा साधन त यहाँ त नन
कता राखानु, यहीँ हो यहाँ।
हेलो सबैजनालाई चाहिँ हाम्रो शोभा मिसको भ्लगमा चाहिँ धेरैभन्दा धेरै सब्सक्राइब पुऱ्याइदिनु होइन मिस?
अनि मैले डिस्क्रिप्सनमा हाम्रो सरको नि च्यानल राखिदिन्छु साथीहरू, गएर भिजिट गरिदिनु होला।
ल thank you miss. हस्।
हाम्रो सरको च्यानलमा जानुभयो भने चाहिँ हजुरहरू डान्स हेरेको हेरै हुने हुनेछ।
त्यो सब डान्स चाहिँ शोभा मिसले चाहिँ मलाई यसरी सिकाउने भनेर चाहिँ हालिदिनु भएको हो। म मिससँग चाहिँ सिक्दैछु, उहाँ चाहिँ एकदम भाइरल।
My God, my God, ठाउँको ठाउँ, ठाउँको ठाउँ। सर हेलो, स्वागत छ हजुरलाई,
हेलो। ल ओके, धन्यवाद।
खुसी लागिरहेछ। मैले के भन्न लागेको भने, ए के भन्छ अरे सुन्दर सर र युवराज सर
के भन्छ
हजुर।
नटाटिकन भन्नु, अलिकति ब्याक जानु त।
ओके।
कति मिनटको भयो हजुरहरूको ठाडो भ्लग भनेको कि?
हाम्रो त एक घन्टा आधी घन्टै भयो सर।
खै खै देखाउनु त साँच्चीको। ए पज हान्दै गर्नुभएको, वहीँबाट गरिराख्नु भएको नि त फेरि।
काका के के भइरहेको छ।
यता
हाम्रो नवीना मिस नमस्ते।
यता देख्न मिल्ने हो कि होइन?
ए हुन्छ हुन्छ।
हेलो, ल स्वागत छ हजुरलाई मेरो च्यानलमा।
Hello hello.
लौ न हजुर, युवराज सर भाग्यमानी हो नि त अनि। ओ my गॉड, दामी देख्दो रहेछ।
सुन्दर सर ओएमजी फाइनल्ली आइसक्यो। डबलमा अघि नै हेरेर।
वाउ, हावा हान्दो रहेछ यहाँ त। आमामामामा, भिडियोमा त खतरा देख्दो रहेछ यार, यस्तो दामी देखिने साथीहरू। यो आँखाले देखिन्जेल सब बत्ती झिलिमिली कि यहाँ त। यो अब रुखले ढाकिराखेको छ अहिले त होइन। अब माथि टपमा त हामी पुगेनौँ किनभने एकदम ढिलो नै भइसकेको छ क्या हामीलाई चाहिँ। अब खाना खान पनि जानु हो, उहाँ फुपूहरूले दिदीहरूले खाना बनाइराख्नु भएको छ, त्यही भएर हो। मैले जति हेरिराखेको छु, मैले जति देखाउन सकेको छु म तपाईँहरूलाई देखाउँदैछु। कसम से तपाईँहरू यदि बुटोल आउँदै हुनुहुन्छ, बुटोल नजिक हुनुहुन्छ भने चाहिँ छुटाउनै नहुने ठाउँ भनेर हाम्रो के अरे नवीना मिसले भन्नुभएको थियो। मलाई चाहिँ हो जस्तो लाग्यो कि अहिले यहाँ आइपुगेर चाहिँ कि my God.
अनि बुटोलमा किन मान्छे थुप्रिन्छ भने
साथीहरू अब चाहिँ हामी यहाँबाट फर्किन लागेको, अनि हाम्रो सरहरू चाहिँ एकदम आत्तिनु भयो बिचरा, अघि पनि आएर फर्किनु भएको हो नि त। अब चाहिँ हामी घर जान्छौँ, खाना खान्छौँ अनि सुत्छौँ। ए ओहो, आँखामा बत्ती बाल्यो भने त। युवराज सर सन्चै हुनुहुन्छ नि है? अलि सन्चो नभए जस्तो लाग्यो कि म।
यसो भुइँतिर पनि हेर्नु होला है।
भुइँतिर नि सिसाले फेरि है कसलाई बिरामी
मेरो त मैले त जुत्ता
एकदम स्वागत
बनाउँछ।
लगाएको जस्तो सिसा नछिर्ने जुत्ता फेरि।
गराइरहेको
तेरिका त्यस्तो नभन्नु है, फेरि यहाँ बुटोलको सिसा त कडा पो हुन्छ त।
मैले त यो भ्लग
यता छिरेर फेरि आरपार भइजाला।
सर यो
कति सर्ने भन्दै थियो, सर्दैछु कि सर्दैछु के भन्नु न।
सर बाटो यता बाटो हेरौँ कि यता हेरौँ भयो। यो फ्ल्यास बाल्यो भने चाहिँ केही पनि देखिन्न कि यहाँ बाटो।
एउटा आँखाले बाटो।
साथीहरू हामी चाहिँ फर्केको, राम्रो भिडियो बनाउँछु भन्ने कत्रो आश थियो, के गर्नु
युवराज सरले त्यो के अरे
चक्रनाथ सुर भयो। यहीँबाट होला सायद, होइन योबाट होइन, अलि माथिबाट होला मान्छेहरूले टिकटकमा हाल्ने।
माथिबाट हो कि यहाँबाट चाहिँ?
यस्तै टर्निङ छ मिस, अनि यहीँबाट यस्तै यहीँबाट जस्तो लाग्यो।
ए ल यहीँबाट नि हुनसक्छ।
ल ल ल ल ल ल ल ल ल, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। यो हो नि त ठाउँ भनेको। आमामामामामामामा। ल साथीहरू भ्यू मात्रै कति देखाउने, अब मलाई नि हेर्नु।
भ्यूभन्दा कम छैन हो क्या?
आधा घन्टामै फर्काइदिनु भयो सरहरूले, आधा घन्टा पनि बस्न पाएन होला होइन मिस? दुःख गाह्रो नमानौँ। साथीहरू अब घरै गएर भेट्नुपर्ने हुन्छ, अब चाहिँ घरतिर जाउँ होला। घर आइपुगेको अवस्था साथीहरू।
पानी
हुँदैन नि युवराज सरलाई प्रिन्सेस ट्रिटमेन्ट। Thank you. ए सोना
ल पानी खानु।
त्यसलाई बाल मतलब छैन, यस्तोसम्म भोक लागेको रहेछ। ल हेर, भात आउन पाएको छैन। म बोलेको छ भने बाल मतलब छैन कि।
ल ओके, ल दिएँ है।
ल
ल हस् हस् हस्, ओके।
भ्युवर्सलाई नि भन यहाँ मेरो भ्युवर्सलाई नि भन के।
ल ओके, हामी खायौँ है। यहाँ चाहिँ अब टक्क टक्क खाँदैछौँ हामीले। अब सम्पूर्णलाई चाहिँ खानाको चाहिँ इजाजत माग्दै हामी खाँदैछौँ।
सबलाई बेसरी भोक लागेको रहेछ।
खाना
आज हाम्रो फुपूको बर्थडे हो साथीहरू। बर्थडे, ह्याप्पी बर्थडे भनिदिनु सर।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
हाम्रो फुपूको बर्थडे क्या आज।
कहाँ हुनुहुन्छ फुपू?
ह्याप्पी बर्थडे भन्दै सानो
Happy birthday,
birthday party.
happy birthday to you.
यहाँ अलि बिचमा बस्नु न। Happy birthday to you. Happy birthday to you. Happy birthday dear Sangita दिदी. Happy birthday to you.
भयो।
राम्रो देख्छ नरुचाउ नि। किन त जबरजस्तीवाला बर्थडे त।
हिजो राति पनि जबरजस्तवाला केक हो।
त्यो जबरजस्तीमा कस्तो नयाँ सुटहरू लाउँदो रहेछन्।
तिमीहरूले त हो नि उठ्लाएर ल।
ट्युस्डे, आज चाहिँ ट्युस्डे हो न। मैले चाहिँ भ्लग चाहिँ यहीँ एड गर्नेवालामा छु। हेलो मिस, फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा।
हजुर,
फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा।
thank you.
अनि अहिले चाहिँ हामी आछौँ बुटवलको गाउँले के अरे, गाउँले चुलो, गाउँले चुलो के खाना खान आएको थियौँ।
गाउने अँ
सुक्खा भनौँ न,
खाना
खाना खाना
थकाली खाना दिदी।
थकाली खाना खान चाहिँ आछौँ हामी चाहिँ यहाँ बुटवलमा होइन। उहाँ उसको मान्छे बुटवल आइरहेको छ।
एकछिन दिदी, थोरै।
ए हस्, हाम्रो सर पनि हुनुहुन्छ यहाँ।
माछा।
म त लुकेको मान्छेलाई यस्तो देखाउनु मन लाग्छ नि, यस्तो देखाउनु मन लाग्छ। यसो खाना खामा यस्तो साथीहरू, हाम्रो सुन्दर सर नै हुनुहुन्छ, कता जानुभयो?
अनि
यसो क्यामेरामा आयो नि त हजुर। सर हेलो,
घर जाने।
हामी नि छौँ मिस समाउनु त। सो साथीहरू, म चाहिँ घर आइपुगिसकेको छु। यो खाना खाएको भ्लग एड गरेको थिएँ नि मैले, त्यो दिन चाहिँ हामी हिँडेको हो। एकदम हतार हतारमै खाइराखेको थियौँ हामीले खाना, त्यही भएर मैले सबै भिडियोहरू चाहिँ लिइनँ। अनि हामी चाहिँ बुटवलबाट त्यस्तै 10:30 बजे कति बजीतिर हिँडेको थियौँ बेलुकाको, अनि 3-4 बजीतिर घर आइपुगेको थिएँ। अनिदो पनि छु म, भर्खरै उठेको हो। अनि त्यही हो, बुटवल एकदम राम्रोसँग घुमियो, बुटवल एकछिन बसियो। अनि नुवाकोट घुमाउन लग्नुभयो हाम्रो नबिना मिसहरू अनि सुन्दर सरहरूले, धन्यवाद एकदम धेरै। अनि यदि तपाईँहरू बुटवल जान सोच्दै हुनुहुन्छ, घुम्न जान सोच्दै हुनुहुन्छ भने नुवाकोट चाहिँ नछुटाउनु होला। नाइटको भ्यू चाहिँ यस्तो बबाल देखेको, मैले फर्स्ट टाइम त्यस्तो राम्रो भ्यू हेरेको होइन। एकदम के जताततै झिलिमिलीसम्म भएर नि होला त्यो एरिया त्यस्तो राम्रो देखेको। अब हाम्रो यता त त्यस्तो डाँडाकाँडाहरू हुन्छ नि त, त्यही भएर अलिकति कमै देखिन्छ त्यो भ्यूहरू। त्यहाँ चाहिँ पुरैसम्म भएको भएर होला एउटा डाँडाबाट त्यो हेर्दा चाहिँ दामी देखिने कि, मलाई चाहिँ राम्रो लाग्यो। अनि बुटवलको बसाइ पनि एकदम रमाइलो भयो तपाईँहरूलाई। अनि म मेन कुरा त म डोना दाईको घर जान पाएँ, अनि नानीसँग नि भेटेँ, थुप्रै पछि भेटेको नानीसँग टाइम स्पेन्ड भयो। अनि त्यही हो साथीहरू, तपाईँहरूले यतिन्जेलसम्म हेरेर इन्जोय गरिदिनु भयो होला होप होइन। अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। धन्यवाद सबैजनालाई, बाई बाई।